Welcome to random Nepali channel र आजको भिडियोमा मैले तपाईँहरू सामु अर्को नयाँ क्राइम स्टोरी लिएर आएको छु। यो हो एउटा सिरियल किलरको क्राइम स्टोरी। 2062 साल भदौ 5 गते तत्कालीन माओवादीको लडाकुहरूले बाँकेको जिल्ला विकास समितिका अजय राज सिंहको हत्या गरे। अजय राज सिंहको एकजना छोरा थिए अभिषेक राज सिंह, जसले आफ्नो बुवाको मृत्यु आफ्नै आँखा सामु भएको देख्नु परेको थियो। आफ्नो बुवाको यसरी मृत्यु भएको देखेपछि, अर्काले मारेको देखेपछि अभिषेक राज सिंह डिप्रेसनमा गए र उनको मनमा एक तरिकाले भेन्जेन्स, एउटा बदलाको भावना पनि आइरहेको थियो। उसलाई आफ्नो बुवालाई किन मार्यो र कसले मार्यो पत्ता लगाएर त्यो मान्छे विरुद्ध एउटा बदला लिनु थियो भनेर मनमा परिरहेको थियो। त्यसैले उनले कसले मार्यो भनेर खोज्दै गए र केही समयमा उनले पत्ता लगाए दुईजना मान्छेहरू जसले उनको बुवालाई मार्न प्लान गरेका थिए भनेर। ती मान्छे को हुन् भनेर पत्ता लगाइसकेपछि चाहिँ अभिषेक राज सिंहले आफ्नो साथीहरू बटुलेर गएर ती दुईजना मान्छे कहाँ छन् भनेर पत्ता लगाए र ढुङ्गाले हानी हानी तिनीहरूलाई मारे। कहानी यति मात्रै सुन्ने हो भने यो एउटा हिन्दी फिल्म वा नेपाली फिल्मको कहानी जस्तो मात्रै लाग्न सक्छ। कोही गुन्डाहरूले हिरोको बुवालाई मार्छन्, हिरोले ऊ विरुद्ध बदला लिन्छ। यो फिल्म भएको भए कहानी यतिमै रोकिन्थ्यो, तर अभिषेक राज सिंहको कहानी यतिमै रोकिँदैन र अभिषेक राज सिंह यो कहानीका हिरो पनि होइनन्, किनभने अभिषेक राज सिंहले मर्डर गर्ने प्रक्रिया यति दुईजनामा मात्रै सीमित राखेनन्, योभन्दा धेरै अगाडि बढाए। यी दुईजना मान्छेहरू विरुद्ध बदला लिइसकेपछि अभिषेक राज सिंह ठगीको दुनियाँभित्र छिरे र धेरै मान्छेलाई ठगे। स्पेसल्ली म्यान पावरको नाम लिएर उनले धेरै मान्छेलाई चाहिँ देश बाहिर पठाउँछु भनेर करिब 20जना मान्छेबाट लाखौँ रुपियाँ ठगे। अभिषेक राज सिंहले आफ्नो नाम र काम परिवर्तन गरी गरी धेरै मान्छेलाई ठगेको र मारेको भन्ने कुरा भनिएको छ। कहिले आफूलाई जग्गा दलाल भन्दै मान्छेलाई मारेको भने कहिले आफूलाई तान्त्रिक बाबा भन्दै मान्छेलाई ठग्ने र मार्ने गरेको कुराहरू बाहिर आएको छ। 27 वर्षीय नरबहादुर गोतामे, जो एउटा बिजनेसम्यान र मोडल पनि थिए, उनलाई सुर्खेतमा चाहिँ एउटा जग्गाको प्लट देखाउँछु भनेर अभिषेक राज सिंहले लिएर गए, तर त्यहाँ गएर जग्गाको प्लट देखाउनुको साटो उल्टै डाइजेपाम र नाइट्राजेपामको डोज दिई, इन्जेक्सन दिएर ओभरडोज गराएर उनलाई मारेर त्यहाँबाट भाग्यो। त्यसरी नै अभिषेक राज सिंहले अर्को के गरेका थिए भन्दाखेरि आफ्नो नाम परिवर्तन गरेर र आफूलाई तान्त्रिक बाबा भनेर एउटा धनी पुरुषको श्रीमतीलाई आफ्नो बसमा पारेका थिए। त्यो धनी पुरुष देश बाहिर थियो, आफ्नो तरिकाले काम गरिरहेको, तर श्रीमतीलाई यहाँ ठगी ठगी तान्त्रिक बाबा भनी भनी उनले 3 करोडभन्दा बढी रुपियाँ चाहिँ ठगेर लिएर गएको भनेर भने। त्यसपछि पनि त्यो महिलाको श्रीमान नेपाल फिर्ता आइसकेपछि पनि उनले ठगी चाहिँ कन्टिन्यू गरिराखे। त्यो श्रीमान नेपाल आउने बित्तिकै एकदमै नराम्रोसँग बिरामी पर्यो र उसलाई सन्चो पार्नको लागि यो एउटा तान्त्रिक जल भनेर चाहिँ मिनरल वाटर चाहिँ खासमा उनलाई दिएका थिए र त्यसलाई 3 लाखभन्दा बढीमा चाहिँ बेचेका थिए, यसले तिमीलाई सन्चो पार्छ भनेर। तर त्यसले सन्चो पारेन र त्यो महिलाको श्रीमानको मृत्यु पनि भयो पोइजनिङको कारणले गर्दाखेरि। र त्यसमा के भनिन्छ भन्दाखेरि यसको बिहाइन्ड, यसको पछाडि चाहिँ खासमा यो बिरामी पार्नुको पछाडि नै अभिषेक राज सिंहको हात थियो भनेर पनि भन्ने गरिन्छ, तर यसलाई अहिलेसम्म ठोस प्रमाणले कसैले प्रुभ भने गर्न सकेको छैन। त्यसपछि अभिषेक राज सिंहले जगत सिंह तामाङ, जो भर्खरै स्विजरल्यान्डबाट फिर्ता आएको थियो, उसलाई साथी बनायो र उसँग लखनऊमा चाहिँ उसकै गाडी चढेर, जगत सिंह तामाङकै गाडी चढेर चाहिँ के गर्यो, त्यहाँ घुम्न गयो। त्यो घुम्न जाने क्रममा उसले चाहिँ के प्लान गर्यो भन्दाखेरि यो मान्छेलाई किडन्याप गरेर पैसा एक्सटर्ट गर्छु, केही न केही तरिकाबाट योबाट पैसा निकाल्छु भनेर सोचेको थियो। तर त्यसरी पैसा पाउन नसकेपछि अभिषेक राज सिंहले ट्रिप्टिन नामक एउटा साइको एक्टिभ ड्रग दिएर चाहिँ त्यो मान्छेलाई बेहोस पार्यो र त्यो बेहोस पारेपछि चाहिँ अरू ड्रग्सहरू चाहिँ उसको शरीरमा इन्जेक्ट गरिदिएर ओभरडोज गराएर मारेर उसको शरीर बाटोको छेउमा फालेर फरार भएर उसकै कार चढेर नेपाल फिर्ता आयो। यति धेरै मान्छेलाई मारिसकेपछि पनि अभिषेक राज सिंहले यी मर्डर गरेको हो भनेर कसैलाई पनि अत्तो पत्तो थिएन। किन भन्दाखेरि उसले धेरैजना मान्छेको नामबाट चाहिँ नक्कली सिटिजनसिप बनाउने, नक्कली नागरिकता बनाउने र हरेक मान्छे जो जसलाई आफूलाई चिनायो नि फरक फरक नाम, फर इक्जाम्पल कसैलाई समीर घिमिरे भनेर, कसैलाई देवराज शर्मा भनेर, कसैलाई राज सिंह भनेर, कसैलाई देवगुरु भनेर, कसैलाई रञ्जित सिंह, कसैलाई प्रकाश केसी, हो यस्ता यस्ता नामहरू प्रयोग गरेर चाहिँ उसले मान्छेलाई मारिरहेको थियो। तर उसको यो गुड लक चलिराखेन र एक दिन उसको घरमा काम गर्ने कुक सार्की तामाङलाई चाहिँ के थाहा भयो भन्दाखेरि उनले मान्छेलाई मारेको छ, अभिषेक राज सिंहले मान्छेलाई मारेको मर्डरर हो भनेर थाहा।
पायो। प्रहरीलाई भन्नु अगाडि नै अभिषेक राज सिंहले चाहिँ सार्की तामाङलाई चाहिँ यो कुरा थाहा भयो भनेर पत्ता लगायो। उसले चाहिँ के गर्यो भन्दाखेरि दुईजना अर्को मान्छे मिलेर चाहिँ उसलाई सुन्धाराको एउटा गेस्ट हाउसमा लगेर सार्की तामाङलाई त्यहीँ मारेर उसको शरीर बाटोमा फ्यालेर फेरि फरार भयो। त्यसरी नै अभिषेकले फेरि आफूलाई तान्त्रिक भनी निरञ्जन पाण्डे नामक एकजना मान्छेलाई चाहिँ हेटौँडामा नागमणि पाइन्छ भनेर लिएर गयो र तान्त्रिकको औषधि भनेर प्रसाद भनेर चाहिँ एउटा के दियो, एउटा खानेकुरा दियो। तर त्यो तान्त्रिकको प्रसाद थिएन, त्यहाँ विष मिसाइएको थियो र त्यो विष खुवाएर चाहिँ त्यो मान्छेको हत्या गरेको थियो। यसरी निरञ्जन पाण्डेको हत्या गरेको केही महिनामा नै प्रहरीले चाहिँ यो हत्या कसले गरेको हो, यही अभिषेक राज सिंहले गरेको भनेर पत्ता लगाएपछि अभिषेक राज सिंहलाई उसको घर भैँसीपाटीको घरबाट समातेर मुद्दा चलायो र अभिषेक राज सिंहले जन्मकैदको सजाय पायो। धेरैजना मान्छेको कहानी यतिमै अन्त्य हुन्छ, जन्मकैदको सजाय पायो सिद्धियो भनेर। तर अभिषेक राज सिंहको कहानी यतिमै अन्त्य हुँदैन। किन भन्दाखेरि जन्मकैद बिताइरहेको बेला नै के भयो, नक्खु जेलमा एउटा मान्छेको मृत्यु भएको, एउटा कैदीको मृत्यु भएको खबर आयो। र त्यो कैदी चाहिँ के भयो भन्दाखेरि उसको चाहिँ उसले वाक्ने, भमिट गर्ने, धेरै गर्ने गरेर चाहिँ उसको मृत्यु भयो। अब यो किन भयो, कसरी भयो भनेर अटोप्सी गरेर हेर्दाखेरि उसलाई चाहिँ के भएको रहेछ, पोइजन गरेको रहेछ। र प्रहरीले एउटा इन्टरनल इन्भेस्टिगेसन चलायो। यो इन्टरनल इन्भेस्टिगेसन चलाउँदाखेरि के भेट्यो भन्दाखेरि अभिषेक राज सिंहको झगडा यो कैदीसँग भएको रहेछ। 2018को कुरा हो भने आजभन्दा 3 वर्ष अगाडिको मात्रै कुरा हो। झगडा भएको रहेछ नक्खु जेलमा। त्यसैले उसलाई रिस उठेको कारणले गर्दाखेरि कहाँबाट वनस्पतिहरू मिसाएर के केहरू हुन्छ नि तपाईँको जडीबुटीहरू मिसाएर चाहिँ उसले एउटा विष बनायो र त्यो विष खुवाएर चाहिँ के गर्यो, त्यो मान्छेलाई, त्यो कैदीलाई मार्न सफल भयो भनेर भनियो। अहिलेसम्म अभिषेक राज सिंहले कतिजना मान्छे मारे भनेर प्रमाण साथ देखाउन चाहिँ यी 7जना मारेको छ भनेर प्रमाणसहित देखाउन सकिएको छ। तर कोही प्रहरीहरूले के भनेको छ भन्दाखेरि अभिषेक राज सिंहले चाहिँ मैले योभन्दा बढी मान्छे मारेको छु, सक्छस् भने पत्ता लगा भनेर प्रहरीलाई च्यालेन्ज गरेको छ भनेर पनि भनेको छ। तर यो कुरामा कति सत्यता छ भनेर चाहिँ भन्न एक्ज्याक्टली सकिँदैन। तर यसरी यति धेरै मान्छे मार्न सकेको मान्छेले अझै धेरै मान्छे मारेको छैन भनेर भन्न पनि ठोक्कुवा लाएर भन्न सकिने स्थिति छैन। सो यो थियो कहानी अभिषेक राज सिंह, जुन नेपालकै वान अफ the सबभन्दा खतरा सिरियल किलरमध्ये एक हो भनेर भन्ने गरिन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियोको कहानी तपाईँलाई मन परेमा र भविष्यमा यस्तै कहानी सुन्न मन लागेमा ऱ्यान्डम नेपाली च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। See you soon.